उसले अवार्डको विषयमा भन्दैछ। एउटा अवार्ड चाहिँ मैले चाहिँ म गर्न सक्छु, म एकदम कन्फिडेन्ट छु भनेर पाएँ। एउटा अवार्ड चाहिँ मेरो भिडियो सबभन्दा बढ्ता हेरिदियो, त्यस कारणले पाएँ। अर्को अवार्ड चाहिँ म टप 10बाट फोर्थ रनर अप या 5मा म परेँ। एलाउन्स भयो कि सुजल चाहिँ नसुन्ने नबोल्ने सहभागी एउटा मलाई अलिकति डर पनि थियो। अनि जब उसले क्वेसन एन्सर चाहिँ दियो, त्यस पछाडि चाहिँ अनि अरू सहभागीहरूको पनि मैले क्वेसन एन्सरको चाहिँ नि हेरिसके पछाडि मलाई चाहिँ अलिकति थोरै डर लागिसकेको थियो कि अब फर्स्ट चाहिँ हुन चाहिँ अलिकति गाह्रो हुन्छ कि क्या हो। यो सबै 101 थिए, फेरि सबै बोल्ने र सुन्ने थिए, खालि ऊ मात्रै सुन्ने र बोल्ने थिएन। रोएको मैले देख्न सक्दिनँ, उसलाई खुसी हुँदा पनि रुँदैन, अब दुःख पर्दा पनि रुँदैन। अहिलेसम्म त्यस्तो चाहिँ नि क्षण देखेको छैन मैले, होइन। त्यसले गर्दा उसले खुसी सेयर त एकदम त्यो हाँसेर आफूलाई चाहिँ नि त्यो यो उठाउँदाखेरि पुरा विनर भएको यस्तो चाहिँ नि हात गरेर, होइन, एकदम सबलाई फ्ल्याङ्किस दिएर चाहिँ नि हात हल्लाएर त्यसरी चाहिँ नि।
स्वागत छ हजुर दुवैजनालाई।
तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो तर्फबाट नमस्ते।
उहाँलाई चाहिँ अब साङ्गीतिक भाषामा टुडे एज अलवेज है, आज मात्र होइन। सो यो चाहिँ मैले गर्न सक्छु नि त, उहाँलाई यो चाहिँ मलाई पनि आउँछ। सो बुवा हिजो चाहिँ एउटा मनमा छुट्टै किसिमको अलिकति टेन्सन हुन्छ नि, अब जस्तो जे भए पनि छोरी अब मिस एसईमा गएको छ, अलिकति भयो नि मनमा कति धेरै क्वेसनहरू उठ्छ, त्यो क्वेसनको एन्सर चाहिँ आज आइसकेको छ। एउटा छोरीले चाहिँ मिस एसईको चाहिँ टाइटल चाहिँ जित्नु भएको छ होइन।
हजुर।
आज र हिजोकोमा चाहिँ कतिको फरक पाउनु भएको छ?
अब हिजो चाहिँ कस्तो कौतूहलता थियो भने अब एक महिनादेखिको छोरीको पनि मेहनत, होइन, अब मेरो पनि मेहनत थियो, अब अरू अर्गनाइजरको पनि मेहनत थियो, अरू थुप्रै साथीहरूले उसलाई सहयोग गरेका थिए। सबैलाई एउटा कौतूहलता के थियो भने यो नानीले जितिदिए हुन्थ्यो भन्ने नै थियो। तर अब आज चाहिँ रिजल्ट आइसके पछाडि चाहिँ अब त्यो कौतूहलता चाहिँ त सकिएको छ र त्यो कौतूहलता चाहिँ एकदम खुसीको क्षण लिएर सकिएको छ भन्ने लाग्छ मलाई।
धेरै नै खुसी हुनुहुन्छ।
हजुर, एकदम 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 धेरै धेरै खुसी।
अब हामीलाई चाहिँ त्यो अलिकति जर्नी त्यसको थाहा भएन होइन। जब अब हामीले हिजो पनि उहाँसँग कुरा गरेका थियौँ होइन, हिजोसम्म थियो मनमा एकदम डर लागिरहेको थियो के हुन्छ, अब सबैजनाले त नानीले नै जितोस् भन्ने सबैको मनमा थियो होइन। त्यो त्यहाँको प्रोसेस चाहिँ के कस्तो भयो होइन, त्यसबारे हामीलाई भनिदिनुहोस् न।
एकदमै म हिजो चाहिँ फाइनल थियो, फाइनल भएको कारणले गर्दाखेरि म त 7 बजे छोरीलाई लिएर म त्यहाँ पुगिसकेको थिएँ। अब उनीहरूको पहिला मेकअप गर्ने कुराहरू सबै भयो, अनि मेकअप सकिसके पछाडि उनीहरूको लगभग 1:30 बजे 2 बजेबाट कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु हुँदाखेरि उहाँहरूको आफ्नै खालको थिम छ सबैको। अब पहिलो राउन्ड र दोस्रो राउन्ड चाहिँ सबै सहभागीहरू जति सहभागीहरू छन् सबैले त्यहाँ पर्फर्मेन्स दिनुपर्ने थियो, त्यो दिए। त्यसमा छोरीको पनि एकदम अब्बल नै पर्फर्मेन्स देखियो। र त्यस पछाडि चाहिँ टप 30 चाहिँ सेलेक्सन भयो। टप 30 सेलेक्सन हुँदा छोरी टप 30मा पनि आई सुजल बम चाहिँ, अनि एकदमै खुसी लाग्यो त्यतिखेर पनि। अब टप 30को पछाडि चाहिँ एउटा जिक राउन्ड भन्ने हुन्छ। त्यो जिक राउन्डमा सर्टेन समय 30-40 सेकेन्ड चाहिँ सर्टेन समय प्रत्येक सहभागीलाई दिइन्छ र त्यो सहभागीहरूले ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुन्छ, आफूलाई जे ट्यालेन्ट छ जे सकिन्छ त्यो गर्ने एउटा चाहिँ राउन्ड थियो।
हजुर,
त्यसमा पनि उसको एकदम राम्रो अब्बल पर्फर्मेन्स नै लाग्यो मलाई। सायद त्यो जजहरूले पनि जज गर्नुभएको थियो होला, एकदमै राम्रो भएको थियो।
के के चाहिँ गर्नुभएको थियो उहाँले त्यहाँ?
त्यसमा उसले आफूसँग भएको ट्यालेन्ट सबै देखाइ भन्नुपर्छ मैले।
हजुर
उसले सुरुमा जाँदाखेरि रोबोटिक डान्स त्यहाँ देखायो, त्यस पछाडि त्यसलाई कन्टेम्पोरेरीमा चाहिँ नि त्यो डान्सलाई चाहिँ ढाल्यो, अनि त्यस पछाडि उसले चाहिँ नि के अरे फ्लिपहरू हान्यो अगाडिबाट पछाडिबाट, अन्तिममा एक हातले पनि उसले फ्लिप हानेर चाहिँ सबैलाई चाहिँ नि चकित पार्यो, होइन। राम्रो एउटा पर्फर्मेन्स गर्यो। त्यो सकिसके पछाडि एउटा साइकल थियो स्टेजमा र त्यो साइकलमा 3टा जति पोज दिनुपर्ने एउटा राउन्ड थियो। त्यो राउन्डमा पनि उसले दिएको पोज चाहिँ एकदमै राम्रो सुपर देखिएको थियो। अब हामीले हेर्दा चाहिँ सायद जजहरूले पनि त्यस्तै नै देख्नु भएको थियो होला। त्यस कारणले गर्दा त्यो राउन्डमा पनि राम्रै पर्फर्मेन्स दियो उसले। अनि त्यो सकिसके पछाडि अब टप 10को पालो थियो, टप 10 छान्नुपर्ने पालो थियो। अनि अब सबैलाई एकदम कौतूहलता थियो, टप 30बाट एकैचोटि टप 10मा झर्नु भनेको 20जना सहभागी नै आउट हुनुपर्ने अवस्था थियो। अब हामीलाई त अब सहभागीहरू सबै 101 थिए, फेरि सबै बोल्ने र सुन्ने थिए, खालि ऊ मात्रै सुन्ने र बोल्ने थिएन। त्यो माथि पनि चाहिँ ऊ टप 10मा पऱ्यो। टप 10मा पर्दा एकदमै खुसी लाग्यो र टप 10मा त अब एउटा जजको क्वेसनको उत्तर दिनुपर्ने राउन्ड थियो।
हजुर,
त्यो राउन्ड पछाडि ऊ चाहिँ अहिलेको भनौँ न यो अर्गनाइजर चोइसको अवार्ड पाउन सफल भयो र अरू दुईवटा सब टाइटल पनि पाउन सफल भयो।
तिनवटा टाइटल पाउनु भएको छ।
तिनवटा टाइटल पायो।
यो त हामी कुरा गर्छौँ यो टाइटलको बारेमा। त्यसपछि 30बाट 10मा भन्नुभयो, जब आफ्नो छोरीको नाम नआउँदाखेरि चाहिँ मनमा कस्तो हुन्छ नि, त्यो मोमेन्ट हल्का सेयर गरिदिनुहोस् न।
हजुर, होइन, सबै एकदम कौतूहलता थियो, तर अरू पार्टिसिपेन्टहरूले पनि त्यहाँ गेस गरिरहेको थिए। मलाई अब म त ब्याक स्टेजमै थिएँ, पार्टिसिपेन्टहरूसँगै थिएँ, बाबु नानीहरूसँगै।
हजुर हजुर
अङ्कल चाहिँ सुजल चाहिँ टप 10मा कन्फर्म आउँछ, आज ग्रान्ड पार्टी दिनुपर्छ भनेर सबले भन्थे। अब मलाई त आफूलाई त एकदम मतलब खुसी त लाग्थ्यो। मैले त्यो खुसी चाहिँ उनीहरूलाई सेयर गर्न सकिरहेको थिएन, तर एकदम डर पनि लागिरहेको थियो, अब जे पनि हुनसक्छ त्यहाँ होइन, सब 101 थिए। तर दुईजनाको नामको पछाडि मलाई लाग्छ सायद दुईजनाकै नामको पछाडि चाहिँ तेस्रो नम्बरमा सुजल बम कन्टेस्टेन्ट नम्बर 1 भन्ने पछाडि त एकदमै त्यो खुसीको कुनै सीमा नै रहेन कि।
हजुर
अनि उसलाई चाहिँ त्यसपछि मैले स्टेजमा पठाएँ होइन।
हजुर।
त्यस एकदम अनुभूति चाहिँ एकदम राम्रो अनुभूति भयो।
यसो भयो भने यो ब्युटी पेजेन्टतिर त हामीले त फादरलाई भन्दा नि मदरलाई बढी देख्छौँ, किनभने त्यहाँ त अब ड्रेस मिलाइदिनुदेखि लिएर मेकअपदेखि लिएर त बुवाको भन्दा नि त्यहाँ चाहिँ भूमिका मम्मीको धेरै देखिन्छ नि। तर तपाईँ एउटा मम्मीको साटो आफू गएर होइन उसको सबै कुरा इच एन्ड एभ्री कुरामा साथ दिनुभयो। त्यहाँ त तपाईँले देख्नुभयो, हामीले पनि हिजो देखाएको थियौँ, त्यहाँ चाहिँ सबै नै फ्यामिली नै थियो, तर सबै महिलाहरू नै थियो, हजुर एकजना मात्र हुनुहुन्थ्यो। त्यो टाइमको मोमेन्ट हल्का।
अब यो कस्तो छ भने अब हुन त घरमा जसले टाइम पाउँछ, जसले सपोर्ट गर्ने त्यो समय मिल्छ जसको, उसैले नै सपोर्ट गर्दा पनि फरक पर्दैन। तर पनि स्वभावैले एउटा छोरी भइसके पछाडि उसको मम्मीले अलिकति बढ्ता टाइम दिनुपर्ने, अब उसका अब महिलाहरूको आफ्ना प्राइभेट कुराहरू पनि हुन्छन्, त्यो कुरामा पनि अब हामीलाई चाहिँ अलिकति गाह्रो पर्छ।
हजुर,
तर पनि मलाई अब के हो त भन्दा अब मम्मीको त्यति अब टाइम मिलिराखेको अवस्था छैन होइन। त्यसले गर्दा म नै आफै जानुपर्ने बाध्यता भएको कारणले गर्दा अब भित्र मेकअप गराउनेदेखि लिएर ड्रेस चेन्ज गराउनेदेखि लिएर सबै कुराहरूमा म आफै इन्भल्भ चाहिँ भएँ भन्नु पऱ्यो। त्यो एउटा मेरा लागि पनि सौभाग्यकै कुरा मान्छु म।
यति धेरै सकारात्मक सोच छ हजुरमा, सबैले धेरै राम्रो कमेन्ट आएको छ हजुरप्रति पनि होइन, त्यही भएर पनि हजुरले पनि केही सम्मान पाउनुभएको थियो जुन हामीले सुनेका थियौँ है त्यसबारे।
हजुर। यो त्यही त मलाई लागेको थिएन कि म यो आयोजकले यो खालको चाहिँ नि मतलब एउटा चाहिँ नि सम्मान देला भनेर। किन भन्दा योभन्दा पहिला उनीहरूको कुन कुन टाइटलहरू चाहिँ नि दिँदैछौँ हामी सहभागीलाई भनेर सबै बाहिर चाहिँ नि आउट गरिसक्नु भएको थियो उहाँहरूले, यो यो फिल्डमा यो यो खालको चाहिँ हामी टाइटल दिन्छौँ भनेर। तर यो बेस्ट प्यारेन्ट्सको चाहिँ नि अवार्डको चाहिँ कुरा निस्केको थिएन। तर एक्कासी एकैचोटि चाहिँ नि स्टेजबाट चाहिँ ल बेस्ट प्यारेन्ट्स सुजलको बुवा भनेर चाहिँ नि एनाउन्स गर्दा चाहिँ म पनि आफै छक्क परेँ कि। अब हुन त मैले आफ्नो छोरीको लागि गरेको, अरू कसैको लागि गर्ने भन्दा पनि, तर पनि त्यो अर्गनाइजरले चाहिँ अब सायद मेरो त्यो छोरीसँगको एउटा चाहिँ नि भनौँ न जुन प्रत्येक दिनको चाहिँ नि हाम्रो बसाइ हुन्थ्यो, त्यहाँ गरेको मैले सहयोग हुन्थ्यो, त्यो देखेर उहाँहरूले त्यसरी मूल्याङ्कन गर्नुभयो होला।
हजुर,
एकदम खुसी नै लाग्यो।
एकदम डिजर्भ हुनुहुन्छ हजुर चाहिँ होइन, किनभने हरेक बुवामा चाहिँ तपाईँ जस्तो सोच भएको चाहिँ अब हुनैपर्छ, किनभने आफ्नो छोरीहरूलाई चाहिँ दबाएर होइन कि अगाडि बढाउन लाउनु नै पर्छ होइन। सो त्यसपछि उहाँ चाहिँ फोर्थ रनर अप हुनुभयो, त्यो टाइटल उहाँले जित्दाखेरिको मोमेन्ट एउटा प्यारेन्ट्समा हुनुपर्ने के थियो?
हो, हजुर हजुर हो। एकदमै मलाई के लाग्थ्यो भने टप 10मा गइसके पछाडि अब ऊ विनरको दावेदार नै हो भन्ने लागि नै सकेको थियो। तर एउटा कहाँनिर डर पनि थियो भने अब क्वेसन एन्सरमा उसले के गर्छ, अरू त सबै सुन्न सक्छन्, बोल्न सक्छन्, उसले सुन्न सक्दैन, बोल्न सक्दैन। तर पनि मैले दोभाषेको व्यवस्था चाहिँ राष्ट्रिय बहिरा महासङ्घबाट एकजना दोभाषे आउनुभएको थियो, उहाँलाई राखेको थिएँ। अनि त्यसमा चाहिँ मलाई अलिकति डर पनि आयो, अरू पर्फर्मेन्समा उसले सबैलाई मिट गरे पनि क्वेसन एन्सरमा सकेन कि जस्तो लागेको थियो। तर पनि फोर्थ रनर अप भयो। अब त्यो अवार्डलाई चाहिँ नि अर्गनाइजर चोइसको अवार्डको रूपमा उहाँहरूले बनाउनु भएको रहेछ। त्यो पाउँदा नै म चाहिँ त्यो विनरै भएछ र चाहिँ मेरा लागि भएको छ।
आँखाहरू रसाउँछ कि रसाउँछ त्यो टाइम? अब छोरी अब त्यहाँ सबैजना बोल्न सक्ने सुन्न सक्नेकोमा 21जना छ भन्नुभएको थियो, 21जनालाई पछि पार्दै टप 4मा पुग्नु भनेको एकदम ठुलो कुरा हो होइन।
हो, होइन, अब यो स्वभावले मान्छे हेर्नुहोस्, अब मन सबैको हुन्छ होइन।
म पनि एउटा चाहिँ नि मान्छे नै हो, त्यो कुनै बेला हाँसो कुनै बेला रोदन त भइहाल्छ नै। त्यहाँ जाँदा पक्कै पनि मेरो स्टेजमा चाहिँ आँसु आएकै थियो।
इमोसनल त हल्का भइहाल्छ एउटा बुवा भएपछि होइन, सोच्दै नसोचेको कुरा आज सुजलले गरेको छ। कमेन्ट्सहरू पढ्नुहुन्छ कि हुन्न? जुन यो भिडियो हालेपछि धेरै सकारात्मक आएको छ।
मैले यो हिजोसम्म चाहिँ धेरै त्यो युट्युब चाहिँ हेर्न पाएको थिएन। केही केही टाइम पाएको बेलामा चाहिँ कमेन्ट्सहरू नपढेको होइन, पढेको छु। एकदम राम्रो सकारात्मक सबैले कमेन्टहरू लेखिदिनु भएको छ। उसको जुन यात्रा छ त्यो यात्रालाई एकदम शुभकामना दिनुभएको छ। उसको ट्यालेन्टलाई सबैले चाहिँ नि मन पराइदिनु भएको छ। त्यो सँगसँगै अब हामी अभिभावकको पनि जिम्मेवारी के हो भन्ने कुराहरू त्यो कमेन्टमा चाहिँ नि लेखिदिनु भएको छ। एकदम खुसी लाग्छ त्यो देखेर।
टाइटल चाहिँ तिनवटा भन्नुभयो है, हामीलाई अलिकति भनिदिनुहोस् कुन कुन टाइटल चाहिँ उहाँले पाउनु भएको थियो?
हजुर, टाइटल चाहिँ एउटा अब तपाईँको टप 10मा गइसके पछाडि रनर अप 4 टाइपको यो अर्गनाइजर्स चोइस अवार्ड चाहिँ एउटा त्यो मेन चाहिँ त्यो पायो। अनि त्यो सँगै अब क्राउन पायो के अरे। त्यस पछाडि दुईवटा सब टाइटलमा एउटा चाहिँ मोस्ट कन्फिडेन्ट अवार्ड कि अरू सबै सुन्ने र बोल्नेहरूसँग पनि एउटा चाहिँ नि नसुन्ने नबोल्ने चाहिँ नि प्रतिस्पर्धी म जित्छु भनेर एउटा चाहिँ नि आँट गरेर हिम्मत गरेर प्रतिस्पर्धा गरिरहेको थियो। त्यो वास्तवमा उसले डिजर्भ गर्ने नै चाहिँ नि अवार्ड थियो, त्यो एउटा चाहिँ टाइटल पायो।
एक्ज्याक्टली।
र अर्को उसको यिनीहरूको सबैको सहभागीहरूको एउटा भोट मागेको, भोट अपिल गरेको, पब्लिकलाई भोट अपिल गरेको एउटा भिडियो चाहिँ उनीहरूले आफ्नो युट्युबमा चाहिँ नि अपलोड गरेको थियो।
हजुर
र त्यो युट्युबमा अपलोड गरेको भिडियोलाई चाहिँ सबैभन्दा बढ्ता भ्युवर्स जसको आउँछ उसलाई मल्टिमिडिया अवार्ड दिने भनेर पहिल्यै घोषणा गरेको थियो। उसको भिडियोमा चाहिँ हिजो त्यो अवधिसम्ममा सबैभन्दा बढ्ता चाहिँ भ्युवर्स थियो, लगभग दोस्रोको डबल नै भ्युवर्स चाहिँ उसको पाएको थियो।
हजुर।
त्यो पनि उसले डिजर्भ गर्ने नै अवार्ड थियो, त्यो पायो। त्यही तिनवटा अवार्ड चाहिँ हो।
खुसी कसरी सेयर गर्नुभयो उहाँले हुन्छ नि?
अब खुसी त ऊ कस्तो भने ऊ एकदमै त्यस्तो धेरै एक्साइटेड भइहाल्ने मान्छे चाहिँ होइन, होइन। उसलाई एउटा के थियो भने म जित्छु भन्ने चाहिँ पहिल्यैदेखि नै थियो। र उसले उसकहाँ कहिल्यै त्यो रोएको मैले देख्न सक्दिनँ। उसलाई खुसी हुँदा पनि रुँदैन, अब दुःख पर्दा पनि रुँदैन। अहिलेसम्म त्यस्तो चाहिँ नि क्षण देखेको छैन मैले, होइन। त्यसले गर्दा उसले खुसी सेयर त एकदम त्यो हाँसेर आफूलाई चाहिँ नि त्यो यो उठाउँदाखेरि पुरा विनर भएको यस्तो चाहिँ नि हात गरेर, होइन, एकदम सबलाई फ्ल्याङ्क किस दिएर चाहिँ नि हात हल्लाएर त्यसरी चाहिँ नि खुसी सेयर गरेको थियो।
मम्मी त जानु भएको थिएन, मम्मी त बिजी हुनुहुन्थ्यो, अब आफ्नै काममा पनि लाग्नु परेन।
हजुर,
सो घर आएपछि कसरी सेलिब्रेट भयो ती कुराहरूलाई?
होइन, मम्मीहरू हुनुहुन्थ्यो, त्यहीँ हुनुहुन्थ्यो। पछि उहाँहरू चाहिँ एज अ दर्शकको रूपमा दर्शक दीर्घामा चाहिँ नि मम्मी हुनुहुन्थ्यो, अनि मेरो मम्मी उसको हजुरआमा हुनुहुन्थ्यो, उसको भाइ थियो, उसको दिदीहरू, दाईहरू, अरू फ्यामिलीको अरू सदस्यहरू चाहिँ थुप्रै हुनुहुन्थ्यो।
ओके।
त्यहाँ अब उसको नाम आउने बित्तिकै ऊ अगाडि स्टेजमा आउने बित्तिकै हल्ला पिट्ने, सुजल बम भन्ने एकदम त्यो हुटिङ पनि व्यापक गर्नुभएको थियो उहाँहरूले। पछि घरमा आइसके पछाडि हामीले अब राति भइसकेको थियो, अलि अबेर नै भइसकेको थियो, घर ताला नै लगाएर हामी गएका थियौँ त्यहाँ सबैजना।
हजुर
अनि यहाँ आएर एकछिन फोटो सेसनहरू भयो घरमै बसेर आफ्नै मोबाइलकै उसबाट। अनि उसलाई चाहिँ एकदम भनौँ न राम्रैसँग welcome गरियो। अब आज चाहिँ उसलाई एउटा केक, हिजो अलि ढिलो भइसकेको थियो, एउटा केक ल्याएर चाहिँ केक काटेर चाहिँ उसलाई चाहिँ यसको शुभकामना या बधाई घर परिवारबाट दिने भनेर एउटा सानो योजना बनाएको छौँ।
हजुर, त्यो योजना चाहिँ बाँकी नै छ।
हजुर,
यस्तो पनि थियो नि दाइ, त्यहाँ चाहिँ उहाँ चाहिँ अब त्यत्रो माझमा चाहिँ उहाँको अनाउन्स भएको थिएन कि उहाँ बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न भन्ने पछि अनाउन्स भएको थियो त्यो कुरा। त्यो टाइममा त्यहाँको माहौल कस्तो भएको थियो, सिचुएसनहरू?
हो, एकदमै उसलाई चाहिँ अर्गनाइजरले यो नसुन्ने नबोल्ने हो भनेर उसलाई चाहिँ प्रेजेन्ट नै गराएको थिएन क्या सुरुमा।
हजुर
किन भन्दा अब सबै सहभागी समान नै हुन्, होइन। अब त्यहाँ सहभागी भइसकेपछि ऊ पनि प्रतिस्पर्धी नै हो, उसलाई छुट्टै प्रायोरिटी दिनुपर्ने कुनै जरुरी पनि थिएन, त्यो दिने कुरो पनि भएन। र जब टप 30 को सेलेक्सन भयो त्यस पछाडि चाहिँ बल्ल एलाउन्स भयो कि सुजल चाहिँ नसुन्ने नबोल्ने सहभागी एउटा हो भनेर। अनि अर्को म तपाईँलाई एउटा राम्रो चाहिँ कुरा यहाँ सेयर गरौँ, म त्यहाँ स्टेजमा भएको कुरा, जो हिजो त्यो प्रोग्राममा जजको रूपमा चाहिँ नि मिस नेपाल आउनु भएको थियो, पूर्व मिस नेपाल, उहाँले चाहिँ त्यो पछि थाहा पाउनुभयो जब सुन्दैन बोल्दैन भन्ने अरू सबै जजले अरू अडियन्सले सबै थाहा पाइसके पछाडि उहाँले मिस नेपालले आफ्नो क्वेसन गर्नुभन्दा पूर्व उहाँलाई के भन्नुभयो भने उहाँ चाहिँ यस्तो चाहिँ नि क्षमता भएको मान्छे हामी कहाँ आउनुभएको छ, त्यसको लागि चाहिँ हामी एकदम गर्व गर्छौँ होइन, यस्तो प्रतिभा छ उहाँको, यस्तो ट्यालेन्ट छ उहाँको, यस्तो हिम्मत छ, तर त्यति हुँदाहुँदै पनि त्यो कुरा एउटा चाहिँ नि सेन्टिमेन्टल कुरा भयो। तर हामी यहाँ एज अ जज, एज अ चाहिँ नि जजको प्रोसेसिङ, एज अ प्रतियोगीको हिसाबले हामीले अब जज गर्नुपर्ने हुन्छ। त्यहाँ काहीँ कतै पनि ऊप्रतिको बायसनेस या ऊप्रतिको चाहिँ नि दया माया त्यस्तो खालको हामी चाहिँ नि व्यवहार गर्दैनौँ। उसको पर्फर्मेन्स हेरेर ऊ अहिले यहाँ आएको छ, टप 10सम्म आएको छ, त्यही पर्फर्मेन्सको आधारमा उसले फर्दर अगाडि कुन विनर या कुन चाहिँ नि एवार्ड पाउने हो त्यो पनि त्यही हिसाबले हामी डिसाइड गर्छौँ भनेर भन्नुभयो। एकदमै मलाई खुसी लाग्यो। वास्तवमा उनीहरू भनेको चाहिँ फरक क्षमता भएका मान्छेहरू, उनीहरूलाई दया दिने भन्दा पनि उनीहरूसँग भएको ट्यालेन्टलाई चाहिँ कदर गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। उनीहरूले पनि त्यही चाहन्छन्। फेरि हामीलाई दया नगर्नुहोस्, हामीलाई चाहिँ नि मतलब सहानुभूति भन्दा पनि हाम्रो ट्यालेन्ट, हामीसँगको क्षमता अरू सरह नै हामीलाई पनि हेरिदिनुहोस् भनेर उनीहरू चाहन्छन्।
अब फर्दर प्लान के हुन्छ उहाँको? अब यही लाइनतिरै नानीलाई लिएर जाने कि होइन?
अब यो फर्दर प्लान त अब एउटा त उसको स्टडी बढाउनै पर्छ। अब सायद 1-2 महिनामा अब रिजल्ट पनि आउला एसईको, त्यस पछाडि उसले +2 पढ्छ अनि फर्दर अगाडि बढाउँछ।
हजुर। हजुर।
अब यो लाइन त लगभग अब उसले चाहिँ नि एउटा सुरुवात गरिसकेको छ।
हजुर।
मलाई लाग्छ ऊ यसैमै रमाउने हो, यसैमा उसको इन्ट्रेस्ट छ। अब यही लाइनलाई नै अगाडि बढाउने प्रयास हामी गर्छौँ। अब तर कहाँसम्म पुगिन्छ, कुन स्थानसम्म पुगिन्छ, यात्रा कति लामो हुन्छ त्यो त अब भोलि भविष्यले पनि देखाउला र अब आम दर्शकहरूले पनि रुचाइदिनु पर्ला या अरू यस्तै तपाईँ हामी जस्तै सहयोग गर्ने मान्छेहरूका हात पनि अगाडि आइदिनु पर्ला। त्यस कारणले गर्दा अब हाम्रो चाहना र उसको चाहना त यही फिल्डमै अगाडि बढाउने भन्ने छ।
तपाईँको पोइन्ट अफ भ्यूमा चाहिँ यो फिल्ड कस्तो छ जस्तो लाग्छ हजुरलाई? ऊ सुट हुन्छ कि हुँदैन यो फिल्डमा?
अब यस्तो छ हेर्नुहोस्, अब यो कस्तो हो भने कतिपय मान्छेहरू बोलेर पनि, धेरै बोलेर पनि बोल्न सक्दैनन्। यसको अर्थ तपाईँले बुझ्नुहोला। कतिपय मान्छेहरू थोरै बोलेर या केही नबोलिकन पनि धेरै बोल्न सक्छन् क्या। अब हुन त ग्ल्यामरको फिल्डमा बोल्नुपर्छ, भोलि फिल्ममा खेल्नु पर्ला या एक्टिङ गर्नु पर्ला, त्यहाँ त चाहिँ नि आफ्नो चाहिँ नि डायलग डेलिभरी गर्नु पर्ला भन्ने पनि छ होइन। तर कतिपय फिल्महरू, कतिपय किरदारहरू, कतिपय एक्टिङहरू हामीले यस्ता पनि देखेका छौँ कि जो होल टोटल चाहिँ नि मतलब भिडियोमा या टोटल फिल्ममा एक शब्द नबोलिकन पनि उनीहरूको किरदार चाहिँ एकदम बेस्टभन्दा बेस्ट चाहिँ मतलब देखिन्छ। सायद त्यो खालको रोल उसले पायो भने गर्न पो सक्छ किन, त्यो खालको चाहिँ नि हामी उसलाई चाहिँ तयारी पो गर्न सक्छौँ किन भन्ने पनि हो होइन। मलाई लाग्छ उसले नगर्न सक्ने भन्ने जस्तो लाग्दैन। अब हामीले अझ धेरै सिक्नु बाँकी छ, उसलाई सिकाउनु बाँकी छ, त्यो एउटा तहसम्म पुगाइसकेपछि सायद त्यो अवस्था पनि आउन सक्छ।
क्यारिकेचर पनि गर्नुहुन्छ भनेर सुनेको थियौँ है हामीले।
क्यारिकेचर त्यही अब बोलेर त क्यारिकेचर गर्न सक्दैन, अब यो हाउभाउको क्यारिकेचर भनौँ न त्यो चाहिँ गर्छ एकदम।
बोलेर त होइन, हल्का हजुर हाउभाउले अलिकति हेर्न पाए, आम दर्शकले पनि हेर्न पाए हुन्थ्यो है।
अब क्यारिकेचर चाहिँ गर्नुको लागि चाहिँ उसलाई त्यही खालको यो सेटअप मिलाउनु पर्छ। अब यत्तिकै गर्दा चाहिँ अलिकति गाह्रो होला कि फेरि।
अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? यति धेरै माया सपोर्ट गरिरहनु भएको छ है।
होइन, अब दर्शकप्रति त म एकदमै आभारी छु। किन भन्दाखेरि अब यस्तो फरक क्षमता भएको मान्छेलाई उहाँहरूले हौसला बढाइदिनु भएको छ, उसको भिडियोलाई हेरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ होइन। उहाँहरूप्रति त म एकदमै ऋणी नै छु। किन भन्दा उहाँहरूले नै रुचाइदिएन भने त भोलि तपाईँ हाम्रो मेहनतले मात्रै भनौँ न सरी चाहिँ धेरै अगाडि बढ्न गाह्रो छ। अनि अर्को कुरा रह्यो मलाई चाहिँ जस्तै आयोजक संस्था फेसन इरा भन्ने जुन संस्थाले जुन यो आयोजना गर्यो ऊप्रति पनि म धेरै आभारी छु। किन भन्दा त्यो खालको हिम्मत पहिलोपटक नेपालमा उहाँले गर्नुभयो, यस्तो फरक क्षमता भएको सहभागीलाई पनि त्यहाँ सहभागी गराइदिनु भयो, जसले गर्दा त्यो प्लेटफर्म पाएका कारणले गर्दा आज ऊ एउटा चाहिँ नि तपाईँ हाम्रो माझमा चाहिँ यसरी प्रस्तुत भइराखेको छ। अब तपाईँ मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किन भन्दा मिडियाको साथीहरूले यति राम्रो सपोर्ट गरिदिनु भएको छ कि यस्तो प्रतिभालाई बाहिर ल्याउने एउटा आँट गरिदिनु भयो, तपाईँहरूले चाहिँ नि यस्तो मौका दिनुभयो, किन भन्दा यसले भोलि अरूलाई पनि इन्सपिरेसन गर्ला भन्ने हिसाबले पनि तपाईँहरूले सोचिदिनु भएको छ। तपाईँहरूप्रति पनि म एकदम आभारी छु।
Thank you so much.
हस्, thank.
अरू भन्नु यसलाई साङ्केतिक भाषामा भन्छ। उसले अवार्डको विषयमा भन्दैछ, एउटा अवार्ड चाहिँ मैले चाहिँ म गर्न सक्छु, म एकदम कन्फिडेन्ट छु भनेर पाएँ। एउटा अवार्ड चाहिँ मेरो भिडियो सबभन्दा बढ्ता हेरिदियो, त्यस कारणले पाएँ। अर्को अवार्ड चाहिँ म टप 10बाट फोर्थ रनर अप या 5मा म परेँ। एकदम सबैलाई धन्यवाद छ, मनमा एकदम खुसी लागेको छ।
कन्फिडेन्ट।
म कान नसुन्ने नबोल्ने भए तापनि म चाहिँ यो गर्न सक्छु भनेर चाहिँ मेरो हिम्मत बढेको छ। मैले त्यस्तै मलाई लाग्यो। बसेरै गर्नु।